Hey guys, this is me Sanjeev slash blank Minto. आज मलाई एकदम हाँसो लागिरहेको छ होइन, तैपनि म तपाईँहरूलाई एकदमै मेरो यो च्यानलमा एकदमै स्वागत गर्न चाहन्छु। आज चाहिँ म एउटा यो रियाक्सन भिडियो लिएर आएको छु। कोरोना भाइरस एकदमै तहस नहस बनाइरहेको छ त। एनिवे होइन, जहाँसुकै जेसुकै गरे पनि अब हामी चाहिँ अब कोरोनै भनेर चाहिँ मर्ने कुरो त भएन होइन। घरमा त बसिरहेछौँ, लकडाउन भइरहेछौँ स्पाइन। र यस बिचमा आज चाहिँ एउटा भिडियो पनि उ गरिराखौँ भनेर अलिकति एउटा रियाक्सन गरौँ भन्ने सोचेर मैले चाहिँ एउटा रियाक्सन गर्न आइरहेको छु। म भर्खरै यता हाम्रो काम पनि थियो कि हाम्रो काम गरेर आएको होइन, तोरी भने थाहा, तोरीलाई लिएर आएको, अलिकति पसिना पसिना भइरहेको छु। I'm not एकदम क्याजुअल के, म भर्खरै आएको होइन, मुख पनि धोएन र मसँग हल्का सुप खाइरहेको छु। सो आज I'm going to react on James श्रेष्ठको होइन, मलाई जेम्स श्रेष्ठ एकदम मनपर्ने मान्छे हो। सो जेम्स श्रेष्ठको एउटा भिडियो आएर छ। सो यो भिडियोमा चाहिँ म रियाक्सन गर्न गइरहेको छु। होप सो तपाईँहरूलाई चाहिँ रमाइलो लाग्छ होला। सुरु गर्छु है त। यतापट्टि राखौँ पहिला, यता कस्तो आउँछ खै, ए कालो आउँदो रहेछ, एकैछिनै रहेछ। स्पाइन। ओके, यहाँ तलै बसौँ न। ओके, म सुरु गर्छु अब भिडियो। नो हेडफोन नो केही, म सिधै मोबाइलमा गर्छु।
I would like to present you Coronavirus Rap by the best rapper of Nepal. नाम के हो? छट्टु। छट्टु बाई छट्टु।
फुल स्क्रिनमा।
कोरोना प्लिज now तिमी नेपाल, नेपाल आयो भने हुन्छ तिम्रो बेहाल। कोरोना प्लिज now तिमी नेपाल।
एकछिन एकछिन मिस्टर छट्टु, एउटा क्वेसन छ है। तपाईँको ऱ्याप भाइरसको लागि लेखेको कि तपाईँको एक्स? किनकि भाइरसको कान छैन, मुख छैन, नेपाली बुझ्दैन।
वीर गोर्खालीको देश हो यो नेपाल।
वीर गोर्खालीको देश, कोरोनालाई के को मतलब भाइ? भाइ के हो यस्तो लिरिक्स भाइ?
कोरोना प्लिज now तिमी नेपाल,
कोरोनाले नेपाली बुझ्दैन भाइ।
नेपाल आयो भने हुन्छ तिम्रो बेहाल।
सही।
कोरोना प्लिज now तिमी नेपाल, वीर गोर्खालीको देश हो यो नेपाल।
आया।
भाइ तिमीले साइन्स क्लास बङ्क हाने जस्तो छ, बिर्स्यौ कि क्या हो? बङ्क हानेको के के खाएको थियो त्यति बेला भाइ? हिस्ट्री क्लासमा त पुग्यो जस्तो छ तिमी।
कोरोना मर्ला सही आज धुलो खाएर पछुतालास कोरोना तैले।
धन्य मरेको।
Ladies and gentlemen, welcome to Nepal rap battle, Chhattu versus corona.
आया।
नेपालमा आएर वीर गोर्खाली हामी डराउँदैनौ, त जस्तो रोगसँग जमानामा लडेको हामी रगत पसिना र भोकसँग, त जारे पाते रोग एउटा
क्यामराम्यानलाई के भा के भा? शिवरात्रि लाग्यो हो कि यो क्यामराम्यानलाई होइन? कि त यो छट्टुको थोपडामा कोरोना खोजिरहेछ, यहाँसम्म ल्याएछ फोन, ऱ्याप हानिरहेछ, यहाँसम्म ल्याएछ फोन।
या कति हाँस्ने यो।
जमानामा लडेको हामी रगत पसिना र भोकसँग।
ए बिस्मिल्लाह रहमान रहिम, बिस्मिल्लाह रहमान रहिम। कोरोना निक्ली निक्ली कोरोना यसको थोपडामा निस्की।
इलेभेन रहेछ ल।
म हुन्छु फर्स्ट मान्छे नेपालमा डिस्कभर गर्ने कोरोना।
क्यामेरा चाहिँ थाहा भयो।
सानो माइक्रोस्कोपबाट देखिन्छ भने फोनबाट पनि देखिन्छ नि यहाँ, 10 टाइम्स जुम छ।
अर्कोलाई न जेम्सलाई धेरै आयो नि।
भाइरस साला नेपाल आइस बनी तैँले राजेश दाईको लात खाला।
यो कुरामा चाहिँ म आर्ग्यु गर्दैन कि राजेश दाई भनेको राजेश दाई हो क्या। अब राजेश दाईलाई केहीले पनि छुन सक्दैन, कहिले पनि छुन सक्दैन, कोहीले पनि छुन सक्दैन क्या।
सही हो, सही हो।
अब राजेश दाई भनेको राजेश दाई हो क्या। कोहीले केही भन है राजेश दाईको बारेमा, चेयरबाट उठ्न नपर्छ।
आम्मा। अब साउन्ड
राजेश दाई भनेको राजेश दाई हो क्या, बुझ्यो नि? के भन्नु, राजेश दाईको नाम लियो हल्का खुसी लाग्यो क्या मलाई।
पछाडि साउन्ड के।
के भन्नु, सोल्टी हाम्रो नम्बर 1 सोल्टी हो क्या, फ्रेन्ड्स हो क्या हामी, फ्रेन्ड्स।
यस्तो झोल भयो नि मिठो लाग्यो एकदम।
ज्योति मगरको हटनेसले डढेर राख होला
भाइ कुन एङ्गलबाट ज्योति मगरलाई हट देख्यो भाइ? ओके क्युट होला, ब्युटिफुल होला, आफ्नै ठाउँमा छ ज्योति मगर है। तर अरू कसैको नाम लिन सक्थ्यौ तिमीले भाइ?
अब के भन्छ
ज्योति मगर किन? तिमीले होला ज्योति मगरको भिडियोहरूमा भ्युज ल्याउने तिमीले नै होला भाइ। त्यति धेरै भ्युज कसरी आउँछ? Hot sexy Jyoti Magar dance, sexy Jyoti Magar dance, dance by Jyoti Magar wearing skirt. भाइ के हो भाइ?
कटाइदिन्छ सात खोला तँलाई नेपालीले, त जस्तो रोग सजिलै पचाइदिन्छ नेपालीले।
भाइ मैले बुझेँ, मैले बुझेँ, मैले बुझेँ।
यो पछिको लिरिक्स चाहिँ अलि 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 रहेछ, अलि सफ्ट खालको लिरिक्स चाहिँ।
म पनि गर्व छु नेपाली भएर, मसँग नेपाली रगत छ, मसँग नेपाली जिउ छ, मलाई थाहा छ म कतिको बलियो छु भनेर नेपाली भएर। तर भाइ हामी सुपरम्यान होइन भाइ।
त रोग मुजी
भाइ तिम्रो ऱ्याप सुनेर कोरोना यसरी नाचिरहेछ अहिले।
चाइना भन्दा खतरा हो हाम्रो देश नेपाल। तेरो फुट्ला, तँलाई बनाइदिन्छ बहिरो, बनाइदिन्छ अन्धो, तँलाई टिप्परले थिच्ला 2 दिनमै हुन्छ बाल। सजिन महर्जनको गीत सुनि तेरो कान फुट्ला।
अहिलेसम्म सजिन महर्जनको गीतहरू मैले धेरै सुनिसकेँ, कभर सङ्ग्सहरू धेरै सुनिसकेँ, मेरो कान ठिकै छ। तर अघिदेखि मैले तिम्रो ऱ्याप सुन्दाखेरि एउटा कुरा मात्रै घुमिरहेको थियो टाउकोमा, भाइ तिमीले ऱ्याप हानेको कि ऱ्यापले तिमीलाई हानेको?
अनमोलको एक्टिङ हेरी तेरो आँखा फुट्ला।
यो कुरामा चाहिँ धेरैजना नेपालीहरूले अग्री गर्ला।
तँलाई बनाइदिन्छ बहिरो, बनाइदिन्छ अन्धो, बेहोस होला हेरेर सरस तामाङको कन्डो।
अरे
खै त नि बुढो मेरो मोबाइल।
बुझ
भाइ, मेरो फ्यामिली फ्रेन्डली च्यानल के बन्द गरिदिन खोजेको भाइ, निक्ल तिमी, जाऊ जाऊ। आजको लागि यति, सरी गाइस।
कति हाँस लाग्ने
सानो भिडियो बनाउनु।
सोल्टीले होइन त्यो वर्ड निकाल्यो, मलाई मन परेन क्या।
भिडियो भिडियो नि खिचौँ न हेरेको।
अझ त्यो सरसको भाइ।
यस्तो भयो नि, पानी उमालेर नि हालेको कि।
यति मिठो चाउचाउ त कहिले खाएकै थिइनँ मैले। एनिवेज गाइज होइन, भिडियो चाहिँ सकिसकेछ, चाउचाउ पनि दामी नै छ फेरि। सो भोक लाग्यो भने त लाग्ने भयो नि त, मलाई पनि तर मिठो लागिरहेको छ आज काम गरेको भएर।
सौरभलाई त अति मिठो लागेर बहिनी पनि मागेर खान लाग्थ्यो।
हजुर भर्खर म भिडियो प्ले गर्छु। Thank you so much guys होइन, मैले चाहिँ यो रियाक्सन गरेँ, मलाई चाहिँ रमाइलो लाग्यो भिडियोमा। जेम्स श्रेष्ठ प्लस त्यो ऱ्यापरको गीत चाहिँ सही लाग्यो। तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। So thank you so much, stay at home. म पनि स्टे एट होमै छु होइन, यसरी सुप खाने बस्ने। हेलो के छ यहाँ?
हेलो, ठिकै छ।
हेलो भन न, यहाँ हेलो भनिदेऊ न।
हेलो।
हेलो ल खुसी नि आऊ त, हेलो भन त त्यहाँभित्र
ओ खुसी नि। हेलो हेलो।
देखिएन।
हेलो।
नमस्ते भन, हामीलाई सब्सक्राइब गर्नु होला भन न।
नमस्ते। हामीलाई सब्सक्राइब गर्नुहोला।
ओ ल ल जानुहोस् अब,
बाई।
Bye bye.
छोरी खाना।
खाइ ल खाइदेऊ नि त।
मिठो छ बिस्तारै।
पर्फेक्ट।